मम्मी सँगै लाउने।
नौदुर्गा भवानी प्रसादले परमेश्वरी रोग कष्ट हराउनुहोस्, बर्कीको तपिन दुबोलाई मौलाउनु परमेश्वरी, रोग कष्ट आँटेको कुरा पुगोस्, आँटेको कुरा चिताएको कुरा पुगोस् परमेश्वरी।
तिमीलाई दुःख कष्टहरू कहिले नलागोस्। नौदुर्गा भवानीको प्रसादले
सेवा नौदुर्गा भवानी प्रसादले गरेर
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, जे बोलो त्यही पुगोस्,
आमा, म पनि बसेको छु।
सेवा परमेश्वरी, जुन चिज आँटेको छ आँटेको कुरा पुगोस् परमेश्वरी।
बोलेको पुगोस्, जे चितायो त्यही पुगोस्, मनमा जे जे चिताउँछ त्यो त्यो पुर्याउन् भगवान् नौदुर्गा
आएर भ्यास्स छेल्दियो फेरि।
सेवा नौदुर्गा भवानी प्रसाद परमेश्वरी,
भवानीको प्रसादले। सरी
अब त मेरो पनि ठडाउने छ नि, ठडाउन रहेछ।
शक्ति चाहिँ पुगोस् परमेश्वरी, आँटेको कुरा जे आँटेको छ त्यो कुरा पुगोस् परमेश्वरी।
मम्मी अलि यता बस्नु न मम्मी नि।
आमा, मलाई
कुलदेवताले शक्ति दिउन्,
छेल्नु भयो के मम्मीले? बुवाको मुखै छेल्नु भयो।
पितृदेवताले आशीर्वाद दिउन्, कुलदेवताले शक्ति दिउन्, सधैँभरि नारायण लक्ष्मीले बास गरून्, मुखमा सधैँ सरस्वती बसोस्, बोलेको पुगोस्,
वाउ, क्या राम्रो आयो त हौ।
जे जे भन्यो जे चितायो त्यही पुगोस्, जुन कुरा चिताएको छ त्यो चाहिँ पुगोस्।
आमा नि बसेर लाउनु न, बसेर लाउनु न, घुँडा टेकेर, घुँडा टेकेर लाउनु त आमै।
फलानाको छोरो छि नभन्नुन्, ओहो मात्रै भन्नुन्, सबैले ओहो भन्ने भन्नु। भगवान् नवदुर्गा भवानीको प्रसादले नारायण
कस्तो राम्रो आयो।
ल छोरीलाई पहिले छोरीलाई लाउँछु म
लक्ष्मीले हातैमा बसुन्, निधारमै बसुन्, सरस्वती बसुन्,
बस्नु न मम्मी,
पहिले छोरीलाई लगाइदिने हो।
कस्तो राम्रो आयो।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, दुबो मौलाउँदा अस्ति मौलाएर बस्नु, बर्की पल तपेको यसरी तपेर बस्नु परोस्,
मेरो मोबाइल ल्याउनु त बहिनी फोटो खिच्दियो।
अहिले चाहिँ आयो ल।
हिमाल चुल्लिएको यसरी चुल्लिएर बस्नु परोस्, काठी भरिएको यसरी भरिएर बस्नु परोस्, सधैँभरि
फेरि मम्मी ऊ माथि पुग्यो। ल भयो, बुबा नि उठेर लगाएको
बसेर लाउनु न मम्मी।
नारायण लक्ष्मी चाहिँ सधैँभरि हातैमा बसुन्, सधैँ लक्ष्मीले बास गरून्,
उठेर लाउने होइन क्या, बसेर लाउने हो नि।
आमा, बस्नु न।
सधैँभरि फलानाको छोरो भनुन्।
केरा सेरा झुन्डा आयो त, सबै आयो त।
ल परमेश्वरी तिमीलाई।